सँगसँगै बस्दैन।
नालापानी नयाँ वर्षमा आउँदैछ।
कस्तो बनाए जस्तो लाग्छ तपाईँलाई यो नालापानी अहिले?
हामीले मिहिनेत गरेका छौँ, प्रयास गरेका छौँ। अत्यन्त
ऐतिहासिक चलचित्र हो होइन, यसमा इतिहासलाई कतिको सत्य र अर्को फिल्मीकरण कतिको गर्नुभएको छ यसमा?
फिल्मीकरण 5%, 95% ऐतिहासिक।
जे होस् दर्शकहरूले अवश्य पनि हेर्नुहुनेछ यो चलचित्र। तपाईँलाई कतिको आश छ यसमा? जुन लगानी गर्नुभएको छ, जति बढी लगानी गर्नुभएको छ, त्यसमा तपाईँको के छ राय?
अब यो 3 करोड नेपाली जनताले हेर्नुहुन्छ भन्ने विश्वास छ, किनभने हाम्रो इतिहास हो। हाम्रो इतिहास एउटा देशको इतिहास भएको हुनाले आफ्नो देशको इतिहास नबुझ्न खोज्ने मान्छे त हुँदैन होला, अवश्य पनि हेर्नुहुन्छ। र हाम्रो प्रयास पनि हाम्रो इतिहास चलचित्रको माध्यमबाट बुझाउने प्रयास हो। यसमा पक्कै पनि जुन हामीले टिजर फालिसकेका छौँ त्यसको कमेन्ट्सहरू हेर्दाखेरि, मान्छेले मलाई फोन गर्दाखेरि उहाँहरू एकदम आतुर हुनुहुन्छ हेर्न।
दर्शकहरूले ट्रेजरमा जुन हिसाबबाट हिन्दी भाषामा पनि यसलाई चाहिँ निकाल्नु पर्यो भन्ने कुराहरू आएछ, के सोच छ तपाईँको?
हाम्रो यो हिन्दीमा त होइन, इङ्ग्लिस र नेपालीमा हुन्छ, सबटाइटल हुन्छ।
ए हामी हुन त यो विश्वमा
त्यही पनि हामी प्रयास गर्छौँ, किनभने इन्डियामा पनि नेपाली भाषी धेरै भएको हुनाले हामी यो प्रयास गर्छौँ। र यो इन्डियासँग सम्बन्धित पनि हो अलिकति। त्यो बेलामा अङ्ग्रेजले चाहिँ इन्डियालाई उपनिवेश बनाएको थियो, त्यो अवस्थामा परेको हुनाले इन्डियाको लागि पनि एउटा यो इतिहास हो। सकेसम्म हामीले प्रयास छ हिन्दीमा पनि डबिङ गर्ने।
अहिले यो सौराहामा तपाईँहरू जुन यो नालापानी लिएर आउनुभएको छ, यहाँ कस्तो के को लागि आउनुभयो तपाईँहरू?
यो चाहिँ अङ्ग्रेजहरू इन्डियाबाट नेपाल युद्ध गर्नको लागि छिरेको सर्टहरू खिच्नको लागि हामी आइरहेको छौँ। उनीहरूले चाहिँ हात्ती घोडामा चाहिँ आफ्नो तोपहरू, आफ्नो हतियारहरू हालेर चाहिँ नेपाल प्रवेश गरेका थिए। नालापानीको तल एउटा क्याम्प बनाएको थियो, त्यो क्याम्पसम्म पुग्दाको चिज हो यिनीहरू।
हामी हतियारहरू त पछि बिस्तारै देखाउने नै छौँ। यो जुन आर्मीहरूबाटदेखि लिएर नेपाल सरकारबाट जुन सहयोग तपाईँहरूले पाउनु भएको छ होइन, त्यो चिजको लागि कति कठिनाइ भयो?
कठिनाइ भएन। नेपाल आर्मीलाई म मुक्त कण्ठले प्रशंसा गर्छु। यदि नेपाल आर्मीले सहयोग नगरेको थियो भने यो सिनेमा बन्न असम्भव थियो, किनभने यो पैसाले मात्रै सिनेमा बन्दैन, त्यसको लागि सहयोगहरू आवश्यक हुन्छ। यो एकदमै गाह्रो थियो। नेपाली सैनिकलाई हामी सम्पूर्ण चलचित्र उद्योगले नै धन्यवाद दिनुपर्छ। यो किसिमको एउटा यस्तो किसिमको फिल्म बनेको पनि थिएन अहिलेसम्म। यो किसिमको मेकिङ, यो किसिमको ठुलो बजेट, यो किसिमको ठुलो स्टोरीमा बनाएको थिएन। यो हामीले प्रयास गऱ्यौँ। हाम्रो टिम सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। एउटा टिमले बनाएको फिल्म हो, पैसाले बनेको होइन, र नेपाल आर्मीको ठुलो सहयोगले बनेको फिल्म हो।
यो चलचित्रको गढीमा पनि एकदम दुःख भयो अरे होइन, जति चाहिँ गढीमा पहिला नालापानीको पिरियडमा जति दुःख पाएका थिए, सायद त्यस्तै दुःख चाहिँ यो चलचित्रका कलाकार टिमले दुःख पाउनु पर्यो भन्ने चाहिँ आवाजहरू हल्लाहरू सुनेका छौँ होइन, त्यो के होला खास?
होइन, दुःख हामीले नपाएको होइन, एकदमै पाएको। किनभने लगभग लगभग एक वर्ष नै भइसक्यो हाम्रो छायाङ्कन। किनभने यो अत्यन्तै अप्ठ्यारो थियो, लोकेसनहरू मिलाउनु पर्थ्यो। जस्तो आज हामी 15-20वटा हात्तीको एउटा खिच्दैछौँ, यो हात्ती मिलाउन पनि कठिनाइ थियो। हामीलाई राष्ट्रिय निकुञ्जले हात्ती उपलब्ध गराइदिएको छ, एउटा सशुल्क लिएर भए पनि, किनभने यो चिजहरू पैसाले पाउने चिजहरू होइन। त्यो भएको हुनाले दुःख अत्यन्तै भयो र एउटा कलाकारदेखि, एउटा स्पोर्ट बोयदेखि, गाडीको ड्राइभरदेखि सबै कलाकार, फाइट डाइरेक्टर, एडिटर, जति पनि हाम्रो टिम हुनुहुन्छ उहाँहरूको सपोर्टले गर्दा यो दुःखलाई उहाँहरूले भुलेर होइन ऐतिहासिक चलचित्र बनाउनुपर्छ भनेर सबैले आफ्नो ठानेको हुनाले यो फिल्म बनाएको, नत्र असम्भव थियो, बिचैमा रोकिन्थ्यो।
अब अन्तमा तपाईँले दर्शकहरूबाट के आशा गर्नुभएको छ?
दर्शकहरूलाई अब हामीले यो यत्रो मेहनत गर्नुको कारण नै हाम्रो देशको इतिहासलाई विश्वमा फैलाउनको लागि हो, देखाउनको लागि हो। अहिलेसम्म चाहिँ एउटा यो नालापानीको टोटल्ली स्टोरी पनि हामी पढ्न पाउँदैनौँ कुनै पनि बुकमा, जस्तो सानसानो सानसानो पार्टहरू मात्रै पढ्न पाइन्छ। तर यो सबैलाई 5 वर्ष लगाएर हामीले रिसर्च गरेर सयौँवटा पुस्तक पढेर चाहिँ हामीले एउटा चलचित्रमा देखाउने प्रयास गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो चलचित्र हेर्न आतुर हुनुहुन्छ सबै। र हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो इतिहास देखाउनु बुझाउनु हो संसारलाई। नेपालीले त बुझ्नु भएकै नै छ होइन, विश्वलाई यो एउटा किनभने अलौकिक युद्ध भन्छ विश्वले, यस्तो युद्ध चाहिँ आजसम्म कसैले पनि लडेको थिएन अरे, जुन चाहिँ नेपाली सेना र नेपालीहरूले लडेका थिए। त्यो चिजलाई हामीले चलचित्रको पर्दा मार्फत संसारलाई बुझाउने प्रयत्न गरेको, यो देशको राष्ट्रको गौरवको लागि हामीले यो चलचित्र बनाएको हो। अब कति फाइदा घाटाको हामीले लेखाजोखा गरेको छैन र त्यसको लागि बनाएको पनि हो।
हस् त धन्यवाद। यो चलचित्रलाई सबै दर्शकहरूले माया गरिदिनुहोस् र नेपाली चलचित्र, नेपालको इतिहास बोकेको यो चलचित्रलाई सबै दर्शकहरू हलमा गएर हेरिदिनु होला भन्ने आशा गर्छौँ sir।
Thank you very much.